ओम शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा परम पूज्य बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2081 साल मङ्सिर 4 गते मङ्गलबार, तदनुसार 19 नोभेम्बर 2024। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, तिम्रो याद धेरै अद्भुत छ, किनकि तिमीले सँगसँगै बाबा, शिक्षक र सद्गुरु तिनैलाई याद गर्छौ। आज बाबाले हामीलाई प्रश्न सोध्नु भएको छ, कुनै पनि बच्चालाई मायाले घमण्डी बनायो भने कुन कुराको व्यवस्था गर्छन्? उत्तरमा बाबा भन्नुहुन्छ, घमण्डी बच्चाहरू देह अभिमानमा आएर मुरलीलाई व्यवस्था गर्छन्। भनाइ छ नि, चुहेको हल्दी की गाँठ मिली सम्झा मे पंसारी हुँ। धेरै छन् जसले मुरली पढ्दै पढ्दैनन्, भनिदिन्छन् मेरो त डाइरेक्ट शिव बाबासँग सम्बन्ध छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, मुरलीमा त नयाँ नयाँ पोइन्टहरू निस्किन्छन्, त्यसैले मुरली कहिले मिस नगर, यसमा धेरै ध्यान रहोस्। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, विनाशी नसालाई छोडेर अलौकिक नसा रहोस्। अहिले हामी वर्थ not a पेनीबाट worth pound बनिरहेका छौँ। स्वयं भगवानले हामीलाई पढाइरहनु भएको छ। हाम्रो पढाइ असाधारण छ। नम्बर 2, आस्तिक बनेर बाबाको प्रत्यक्ष गर्ने सेवा गर्नु छ। कहिल्यै पनि घमण्डी बनेर मुरली मिस गर्नु छैन। वरदान अनुभव गरौँ स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। पवित्रताको फाउन्डेसनद्वारा सदा श्रेष्ठ कर्म गर्ने पूज्य आत्मा भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, पवित्रताले पूज्य बनाउँछ। पूज्य उही बन्छ जसले सदा श्रेष्ठ कर्म गर्छ। तर पवित्रता केवल ब्रह्मचर्य मात्रै होइन, मनसा सङ्कल्पमा पनि कसैप्रति नेगेटिभ सङ्कल्प उत्पन्न नहोस्, बोली पनि अयथार्थ नहोस्, सम्बन्ध सम्पर्कमा पनि फरक नहोस्, सबैसँग समान सम्बन्ध होस्, मनसा वाचा कर्मणा कुनैमा पनि पवित्रता खण्डित नहोस्, तब भनिन्छ पूज्य आत्मा। म परम पूज्य आत्मा हुँ। यस स्मृतिबाट पवित्रताको फाउन्डेसन मजबुत बनाऊ। स्लोगनमा बाबा भन्नुहुन्छ, सदा यसै अलौकिक नसामा रहने गर, वाह मेरो भाग्य। अनि मन र तनले नेचुरल खुसीको डान्स गरिरहन्छ। अच्छा, ओम शान्ति। आज हामी सम्हाल लिनेछौँ। म परम पूज्य आत्मा हुँ, म परम पूज्य आत्मा हुँ। ओम शान्ति।